नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। सबै राजनीतिक दलहरू, उम्मेद्वारहरू निर्वाचन केन्द्रित भएका छन्। जनताको घर दैलोमा पुग्ने क्रम जारी छ। जनतासँग मत मागिरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यति बेला सबै उम्मेद्वारहरू केन्द्रित भएका छन्। जनताले के अपेक्षा गरेका छन् र नेतृत्वकर्ताहरूले के अपेक्षा र के आशा देखाएर मत मागिरहेका छन्, आज यिनै विषयमा केन्द्रित रहेर हामी संवादलाई अगाडि बढाउनेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका कमल कोइराला ज्यूसँग। र आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै संवादलाई अगाडि बढाउँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले चाहिँ अहिलेको दिनचर्या जनताको घर दैलोमा पुगेर सुरुवात भइरहेको छ।
घर दैलोमा भनेर ठ्याक्कै शब्द राख्न मिल्दैन। घर घरमा, मन मनमा, त्यो पनि कानुनको अधीनमा रहेर, किनकि आचार संहिताको विषय छ। आचार संहिताले घर दैलो कार्यक्रमलाई 4 गतेबाट मात्रै फुकुवा गरेको छ। त्यसैले घर दैलो भन्दा पनि उहाँहरूसँग व्यक्तिगत संवाद र व्यक्तिगत तौरले भेटघाट,
हजुर, तपाईँहरूले जनतासँग जे होस् एउटा सल्लाह सुझाव लिइरहनु भएको छ होइन?
यस भेटघाट।
के भन्दै हुनुहुन्छ जनताले, तपाईँहरूसँग के माग राख्नुहुन्छ?
जनता अहिले यो निर्वाचनमा अलि बढी आशावादी हुनुहुन्छ। कस्तो आशा भने आउँदै गरेको निर्वाचनले हामीलाई फरक, हिजोभन्दा बृहत र फरक किसिमको नेतृत्व दिनेछ, त्यो सदनमा उपयुक्त व्यक्तिहरू पुग्नेछन् र यो देशले काहीँ न काहीँ समुन्नतको बाटोतिर लम्किनेछ भन्ने त्यो एउटा आशा जनमानसमा छाएको छ।
जनताले खासमा के माग गर्नु भएको छ? भोलिका दिनमा तपाईँले जित हासिल गर्नुभयो भने चाहिँ हामीलाई यो यो कुरा चाहिँ चाहिन्छ है भनेर जनताले के कुराको चाहिँ खासमा डिमान्ड गर्नुहुन्छ?
जनताका दुई किसिमका, आम मतदाताका दुई किसिमका माग छन्, आशा छन्। एउटा लोकल आशा जुन चाहिँ आफ्नो क्षेत्रमा गरिदियोस् भन्ने प्रकृतिको, र एउटा समग्र देशको चिन्ता। यसमा त्यो आफ्नो क्षेत्रभित्रको सामान्य किसिमका ढल, बाटो, ट्राफिक अथवा भनौँ न बस्ती व्यवस्थापन लगायतका कुराहरू अनि वायु प्रदूषणसम्मका कुराहरू पर्दछन् भने यतापट्टि देशको कुरा गर्दा साह्रै निराशा छ, साह्रै चिन्ता छ। यो देशमा हाम्रा पुस्ता जसोतसो हामी आयौँ, आउँदै गरेका पुस्ता, ती पुस्ताहरूलाई यो देशमा बस्न सक्ने वातावरण बनाउने गरी तपाईँले नीति तथा कानुन त्यो दृष्टिबाट बनाउनुहोला, जसले गर्दाखेरि यो देशले आफ्नो समुन्नतको यात्रा तय गर्न सकोस् भन्ने छ।
सबैभन्दा धेरै हामीले पनि तपाईँहरूलाई निहाल्दा होइन, जनताको आवाजहरू हामी समक्ष पनि राख्दा मलाई सबैभन्दा ठुलो समस्या के देखाउनुहुन्छ भने बेरोजगारी चाहिँ सबैभन्दा मुख्य रूपमा तपाईँहरूमाझ पनि समस्या चाहिँ राख्नु भएको छ जस्तो लाग्छ। यसलाई कसरी हेर्नु भएको छ?
बेरोजगारी त साह्रै टड्कारो विषयवस्तु छ, किनभने हामी दैनिक रूपमा भेट्न जाँदाखेरि त्यो ठाउँ ठाउँमा अथवा टोल टोलमा कुनै यस्तो वैदेशिक रोजगारमा पठाउने विभिन्न किसिमका मेन पावरहरू हुन्छन् नि, ती मेन पावरहरूमा लाम लागेको देख्दाखेरि, अहिले पनि मेन पावरमा लाम लागेको देख्दाखेरि हामी साह्रै चिन्तित छौँ। त्यो मेन पावरमा मान्छे बढी के आशा राखेर जान्छ? 50,000, 60,000, 70,000, बढी भए 1 लाख रुपियाँ। ती व्यक्तिहरूलाई यही देशमा काम गर्न सक्ने, गरेर खान सक्ने, आफ्नो परिवारसँग रहेर आफ्नो उद्यम गर्न सक्ने एउटा वातावरण बनाइदिनुहोस्। त्यो यस्तो खाले नीति बनाउनुहोस् जसले व्यक्ति उद्यम गर्नको लागि वा उद्यमी बन्नको लागि लालायित होस्। चाहे त्यो स्टार्टअप कर्जाको सहुलियतको विषय जोडेर होस् वा कम्पनी दर्ता गर्दा सहजीकरणका कुराहरू होस् वा कुनै अवस्थामा कम्पनी दर्ताभन्दा बाहेकका अन्य निकायहरूमा पुनः सम्बन्ध लिनुपर्नेछ भने ती सम्बन्ध लिँदा सहजीकरणका कुराहरू होस्, भोलिवादको अन्त्य होस्, कागजात सबै कुरा डिजिटलाइजेसनको रूपमा जाओस्, प्रणाली प्रविधि मैत्री बनोस्, घरमै बसेर हामीले कर तिर्न सकौँ, घरमै बसेर हामीले कुनै कम्पनी दर्ताको सर्टिफिकेटको प्राप्तिसम्म गर्न सकौँ, घरमै बसेर अथवा भनौँ न लाइन र भिड जुन छ नि त्यो लाइन र भिडको चाहिँ अन्त्य होस् र युवाले अथवा कसैले पनि उद्यम गर्न चाहन्छ भने त्यो उद्यमीलाई तिम्रो अभिभावक यो राज्य छ भन्न सक्ने त्यो नीति तथा कानुन बनोस्, कार्यक्रम बनोस्, वातावरण बनोस् भन्ने छ।
जसरी अब तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो हैन, खासमा तपाईँको उम्मेदवारी किन रह्यो भन्दाखेरि उत्तर के हुन्छ होला?
उत्तर एकदम सिम्पल छ। मैले अघि भने नि, जनताको आशा जस्तो वायु प्रदूषण, ढल अथवा बाटो अथवा जे जे हुन्छ नि, अथवा राम्रो कानुन बनाउने, समग्रमा राम्रो नीति तथा कानुन बनाउने, यसको कुनै वाद हुँदैन। हेर्नुहोस्, यसको जम्मा समाधान मात्रै हुन्छ। हो, म त्यो समाधानमुखी व्यक्तित्व हुँ जसले समाधानको रेखा कोर्न सक्दछ, किनकि मैले योग्यता हासिल गरेको छु, मैले विशेषज्ञता हासिल गरेको छु, जसले त्यो सदनमा गएर, गरिमामय सदनमा गएर काम गर्न सकोस्, नीति निर्माण गर्न सकोस्, कानुन बनाउन सकोस् र आफ्नो विशेषज्ञता दिन सकोस्। त्यहाँबाट समाधान देखिन्छ। पहिलो कुरा मेरो विशेषज्ञताको आधारमा, दोस्रो कुरा मलाई कुनै वादले अथवा कुनै विचारले वा कुनै वैचारिक आस्थाले मलाई काम गर्नबाट रोक्दैन। हेर्नुहोस्, किनकि म स्वतन्त्र छु। न कुनै आयोजनाको लागि मैले कुनै कार्यान्वयन गर्नुपर्नेछ अथवा कुनै आयोजनालाई अगाडि बढाउनु पर्नेछ भने त्यहाँ न कार्यकर्ताको मनसाय अथवा न विगतमा चुनाव लड्दा होस् वा पार्टीलाई लेभी तिरेको होस्, कसैले चाहिँ त्यहाँ इन्फ्लुएन्स वा प्रभाव पार्न सक्ने कुनै गतिविधि वा कुनै क्रियाकलापबाट म मुक्त हुन्छु। म सत्य बोल्न सक्छु। म ठिक र बेठिक छुट्याएर ठिकलाई अगाडि सार्न र बेठिकलाई खबरदारी गर्न सक्छु, किनकि मलाई पार्टीको विप लाग्दैन। म मेरो विशेषज्ञता प्रयोग गरिराख्दाखेरि मैले कमसेकम युवा, म आफू एउटा युवा समूहलाई प्रतिनिधित्व गर्ने भएकोले युवाको इच्छा र भावना गएको जेनजी आन्दोलनसम्मलाई त्यसको मर्म र भावनालाई समेतलाई म जोडेर आउँदै गरेको पुस्ता र भर्खरै मभन्दा माथि पुगेको पुस्तालाई, यो दुईटा पुस्तालाई जोडेर एउटा पुलको रूपमा काम गरेर नीति तथा कार्यान्वयन कानुन बनाउन सक्ने योग्यता राख्दछु। म त्यही ठाउँको, जुन ठाउँमा अहिले मैले आफ्नो उम्मेदवारी दिएको छु, त्यही ठाउँको म स्थानीयवासी हुँ। म आगन्तुक वा पर्यटक होइन, जसले त्यो ठाउँको समस्या बुझेको छ। हिजोको दिनमा त्यही ठाउँको समस्यासँग म जुधिरहेको थिएँ, लडिरहेको थिएँ, कानुनी लडाइँमा लडिरहेको थिएँ। त्यहाँको स्वास्थ्य चौकीको कुरा होस्, अस्पतालका कुराहरू होस्, त्यहाँ मेरो ठाउँमा क्षेत्रमा हेर्नुहोस्, एकातिर देशको सबैभन्दा ठुलो कहलिएको धनीमानीको अस्पताल पनि पर्छ, त्यसैको सामुन्नेमा देशको सबैभन्दा निम्न आय भएका निम्न वर्गका व्यक्तिहरू त्यहाँ उपचार गर्न जाने अस्पताल पनि पर्छ, आमुन्ने सामुन्ने छ। यो दुईटा बिचको खाडल छ। जहिले पनि मैले खबरदारी गरिरहेको थिएँ, म यो राजनीतिमा लाग्ने विषयलाई छोडौँ, बस म एउटा आम मान्छे भएर मैले बुझेको मेरो चेतनाले, मेरो दृष्टिले दिएको विषयलाई जोडेर मैले त्यहाँ खबरदारी गरिरहेको हुन्थेँ। त्यहाँका बाटाहरूको समस्या छन्, त्यहाँका पुलका समस्या छन्, ती सबै समस्यालाई समाधान गर्नको लागि नीति तथा कानुन मार्फत है फेरि गर्नको लागि म त्यहाँको एउटा स्थानीयवासी पनि हुँ। र भोलिको दिनमा मैले त्यो ठाउँमा जितेर प्रतिनिधित्व गरिराख्दाखेरि म कहीँ भागेर जाँदिनँ, म तपाईँ मतदाताकै सामुन्ने रहन्छु। त्यसैले मेरो उम्मेदवारी। त्यसै गरी अर्को भनेको मलाई
जस्तै अब तपाईँले हैन आफूलाई चाहिँ योग्य उम्मेद्वार भनेर दाबी गरिरहँदाखेरि नि अहिलेको प्रतिस्पर्धालाई हेर्ने हो भने एकदमै उच्च स्तरमा छ अहिलेको निर्वाचन। एउटा चाहिँ यो निर्णायक निर्वाचन पनि हो देश बनाउनको निम्ति भनिन्छ।
यो अन्य दलहरूसँगको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
अन्य दलहरूको प्रतिस्पर्धासँगको प्रतिस्पर्धालाई चाहिँ मैले त्यस्तो विशेष महत्त्व दिएर हेरेको छैन, किनभने अहिलेको खास महत्त्व भनेको जनभावना हो। मतदाता के चाहन्छन्, मतदाताको भावना के छ, राष्ट्रिय विषयवस्तु, राष्ट्रिय महत्त्वका विषयवस्तु र राष्ट्रिय चासोका विषयवस्तु के छन्, यो देशको कूटनीतिलाई हामीले कसरी राम्रो बनाउन सक्छौँ, भू राजनीतिलाई हामीले कसरी अझै राम्रो सुदृढ सबल बनाउन सक्छौँ। हेर्नुहोस्, हामी नेपाली, हामी ऋणी नेपाली, बिचमा एउटा ऋणी भन्ने शब्द पनि भएको छ। अनि त्यो ऋणी नेपाली जसको करिब 90,000 प्लस प्रत्येक हामी व्यक्तिको, आम व्यक्तिको टाउकोमा जुन छ, हाम्रो जिडिपीलाई कसरी राम्रो बनाउनु छ, हाम्रो वैदेशिक ऋण भन्दा करिब करिब दोब्बर, के अरे हाम्रो जिडिपी भन्दा करिब करिब दोब्बरको अवस्थामा हाम्रो वैदेशिक ऋण छ, त्यसलाई न्यून कसरी गर्ने, जिडिपीलाई कसरी माथि उकास्ने, यस्ता साना कुराहरू छन्। त्यो मकसद चाहिँ अहिलेको जनताले त्यो नजरबाट, त्यो दृष्टिबाट यो काम कसले गर्न सक्छ, दलवादको कुरा छोडौँ, बस काम गर्न सक्ने को व्यक्ति छ, योग्य को व्यक्ति छ भन्ने हेर्ने अहिले यो चुनावमा त्यो अभिलाषा र आकाङ्क्षा चाहिँ मतदाताज्यूहरूले देखाउनु भएको छ। त्यसैले गर्दा दलगत राजनीति भन्दा म स्वतन्त्र भइरहँदा मलाई केही अप्ठ्यारो छैन।
बिना सङ्गठन अनि बिना दल होइन, जित्न चाहिँ अलिकति चुनौती पनि होला नि त, जित हासिल गर्न अहिलेको समयमा।
चुनौती लिएर जितेको जितले अझै बढी जवाफदेही बनाउँछ, म त्यो विश्वास राख्छु।
भनेपछि भोलिका दिनमा जितको सम्भावना एकदम माथि देख्नु भएको छ। कति मतान्तरले जित्छु जस्तो लागेको छ तपाईँलाई?
जित अहिले मतको कुरा गरेर मेरो मतदातालाई निराश बनाउने काम नगरौँ, तर म जितको नजिक छु, मैले त्यो नजिकबाट देखिरहेको छु र त्यो जितले मलाई जितको उन्मादसम्म नपुर्याओस् भन्ने हिसाबले म मेरो मानसिकता, जवाफदेही मानसिकतालाई मैले अहिलेदेखि सँगसँगै डोर्याइरहेको छु।
के कुरालाई मैले जोड्न चाहेँ भने तपाईँ एउटा चाहिँ भिन्न पेसामा आबद्ध भइरहेको मान्छे होइन, एक्कासी राजनीतिमा, त्यही पनि अब चासो सरोकार त एउटा नागरिकको हैसियतले सबैको हुन्छ होइन, तर नेतृत्वमै जानुपर्छ, नीति निर्माण क्षेत्रमै हामी जानुपर्छ र चाहिँ उम्मेदवारकै रूपमा अगाडि बढ्नुपर्छ भन्ने भावना जागृत चाहिँ कसरी भयो तपाईँलाई? कुन कुराले छोयो राजनीतिको?
म कानुन व्यवसायीको रूपमा काम गरिरहेको मेरो पेसा थियो, म कानुन अध्यापकको रूपमा काम गरिरहेको त्यो मेरो सेवासहितको पेसा र राजनीति जुन म अहिले होमिएको छु त्यसलाई मैले पेसाभन्दा पनि अलि बढी सेवा, र त्यो सेवा म गरिरहेको व्यक्ति थिएँ, तर देखिएर गर्नुपर्दो रहेछ, देखाउने गरी, बुझाउने गरी, बुझ्ने गरी गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो जेनजी आन्दोलनले अलि बढी छोयो। र
राजनीतिलाई नै अब कतिपयले चाहिँ सुरुमा प्रवेश गर्दाखेरि सेवा भन्ने, पछाडि त्यसैलाई व्यवसायीकरण गर्दै जाने प्रवृत्ति पनि छ नि त।
मैले त्यसरी व्यवसायीकरण गरेँ भने त्यो 76 जना जसको मृत्यु मेरो काठमाडौँ क्षेत्र नम्बर 1 मा भएको छ, ती मृत्यु भएका र ती घाइते जो मेरो क्षेत्रमा आन्दोलनको क्रममा घाइते हुनुभएको छ, उहाँहरूको जीवित वा मृत यी दुवै व्यक्तिहरूको आत्माले मलाई सराप्ने छ। त्यसैले गर्दा म त्यो विषयमा एकदमै प्रष्ट छु।
जेनजी आन्दोलनको कुरा गरिरहँदाखेरि मैले अर्को कुरा जोडिहालेँ। तत्कालीन सरकार होइन, जुन सत्ता बाहिर भयो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको विषयमा कारबाही हुनुपर्छ भन्ने चाहिँ अहिले पनि जनताको माग उठिरहेको छ होइन। यो विषयमा तपाईँको धारणा के छ स्पष्ट रूपमा?
म कानुनको विद्यार्थी भएको नाताले कानुनलाई नै विश्वास राख्छु र कसैले जाहेरी दिएर मुद्दा उठान भएछ भने कारवाही हुने नहुने अनुसन्धानपछि त्यसले एउटा बाटो लिनेछ। त्योभन्दा अगाडि गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा छानबिन समिति गठन भएको छ, त्यसले छानबिन गर्दैछ। करिब करिब अब प्रतिवेदन यतिखेरसम्म सायद पेस गरिसक्नुपर्ने भन्ने हाम्रो मनसाय थियो र आउँदै होला त्यो ढिलो चाँडो केही दिनभित्रमा, किनकि चुनाव अब नजिक आइसकेको छ, चुनावभन्दा अगाडि त्यो आयोगको प्रतिवेदन पनि आउला र त्यो प्रतिवेदनले कस्तो रूपरेखा लिन्छ त्यसपछि उहाँहरूलाई कारवाही हुने कि नहुने, हुनुपर्ने कि नपर्ने भन्न सकिएला। अहिले एकदम कोरा नजरबाट हेर्दाखेरि हामीले कानुनलाई विश्वास गर्दा कानुन बमोजिम मात्रै कसैले कसैलाई कारवाही गर्न सक्छ। त्यसैले कानुनी बाटो अवलम्बन नहुन्जेलसम्म मैले चाहिँ कारवाही हुनुपर्छ वा हुनु हुँदैन भनेर ठोकुवा गर्नु मिल्दैन।
जसरी यो विषयमा चाहिँ अहिले झापा 5 को निर्वाचन क्षेत्रलाई चाहिँ एउटा बहसको रूपमा पनि हेरिएको छ, एउटा केन्द्र मानिएको छ हैन। जस्तै केपी ओली पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्ति पनि अहिले धेरै आलोचित पनि बन्नु भएको छ। खासमा तपाईँको नजरमा उहाँ कस्तो नेतृत्वकर्ता, कस्तो किसिमको प्रधानमन्त्री जस्तो लाग्छ?
किन नेतृत्वकर्ता उहाँको व्यक्तिगत सुझको हिसाबले हेर्ने हो भने त उहाँ अब्बल दर्जाकै मान्छे हो, तर उहाँबाट देशले जुन लाभ लिन सक्नु पर्थ्यो, लाभ लिन पाउनु पर्थ्यो, अथवा देशको लागि उहाँले जुन तहको कन्ट्रिब्युसन गर्न सक्नुहुन्थ्यो, त्यो विषयमा उहाँ चुकेको नेता,
भनेपछि असफल प्रधानमन्त्री भन्न सकियो।
असफल नै मान्नु पर्यो, असफल नै मान्नु पर्यो। तर उहाँको जुन क्षमता हो, तीक्ष्णता हो, त्यसको सदुपयोग यो देशमा हुन सकेन, त्यो दुःखको कुरा हो।
त्यसो भए अब यो देशले नयाँ नेतृत्व खोजिरहेको छ हैन, प्रधानमन्त्रीको चाहिँ कुर्सीमा अब नयाँ नेतृत्व, युवा नेतृत्व आउनुपर्छ भन्ने आम जनताको माग पनि छ। अहिलेको दृष्टिकोणमा तपाईँको नजरमा देशलाई हाँक्न सक्ने प्रधानमन्त्रीका लागि योग्य पात्र को होला जस्तो लाग्छ?
त्यसरी व्यक्ति केन्द्रित विषय गर्नु त्यति म उचित ठान्दिनँ, किनभने नेतृत्वको हिसाबले पनि
नेतृत्वको हिसाबले तपाईँहरूले हरेक नेतृत्वहरू देखिरहनु भएको छ। अहिले चाहिँ प्रधानमन्त्रीका उम्मेद्वारहरू हरेक दलहरूले घोषणा गरिसकेका छन्।
अब अहिले मैले एउटा व्यक्ति किटान गरौँला, भोलि उहाँले चुनावै नजित्नु होला। त्यसैले गर्दाखेरि
जित हार त पछि हुन्छ, तर मान्छेको एउटा धारणा पनि हुन्छ नि त। उहाँ चाहिँ नेतृत्वको हिसाबले चाहिँ व्यक्तिगत धारणामा म गइनँ, नेतृत्वको हिसाबले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बन्नको लागि योग्य पात्र हुन्छ भन्ने एउटा चरित्र चित्रण त कार्यशैलीको हिसाबले पनि गर्न सकिएको हुन्छ।
ठ्याक्कै आजको दिनमा मैले त्यस्तो व्यक्ति देखेको छैन। उहाँले आफूले आफूलाई त्यो समयावधिसम्म चाहिँ आफूले आफूलाई निखार्दै कसैले ल्याउनु भएछ भने ए यो व्यक्ति चाहिँ यो पात्र चाहिँ उचित हुनुहुनेछ भनेर भन्न सकिएला। तर आजको दिनमा एज अन डेट मैले त्यस्तो पाएको छैन।
जस्तै एमाले केपी शर्मा ओलीलाई, कङ्ग्रेसले गगन थापालाई हैन, यता प्रचण्डलाई पनि, अनि यता रासपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। भनेपछि उहाँहरू चारजनामा लगभग पाँचजनामा कोही पनि प्रधानमन्त्री बन्न योग्य पात्र हुनुहुन्न।
हामी खास बिग्रिएकै यहीँबाट छ। पहिल्यै हामी देवत्वकरण गर्दैछौँ। उहाँको काम कार्यक्षमता सबै हिसाब आइसकेपछि अनि कसैलाई तारिफ वा कसैको कम्प्लेन गर्ने होला। त्यसैले अहिले मैले देखेको योग्यताको हिसाबले मैले अहिले भनिरहनु पर्दाखेरि यी व्यक्तिहरू जसको अहिले हजुरले नाम लिनुभयो, यी व्यक्तिहरू आफैमा क्षमतावान हुनुहुन्छ, तर प्रधानमन्त्री बन्नु हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा उहाँहरू प्रधानमन्त्री जो कोही प्रधानमन्त्री बन्नुहोस् र बनिसकेपछि उहाँहरूले गर्नुभएको काम कारबाहीबाट हामीले मूल्याङ्कन गर्ने हो। र मैले आज मेरो नजरबाट आज कसैलाई कोही व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको लागि पहिले सिफारिस गरिनु, तोकिनु यो दुर्भाग्य हो।
मैले अब यो कुरालाई पर राखेर तपाईँकै उम्मेदवारीतर्फ गएँ म। जस्तै तपाईँ चाहिँ राजनीतिमा आइरहँदा, उम्मेदवारी दिइरहँदाखेरि हैन, पोइन्टले भन्नुपर्दा दुई चारवटा पोइन्ट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ मेरो देशको नीतिमा यो यो कुरा चाहिँ भोलिका दिनमा परिवर्तन गर्न चाहन्छु है भन्ने मुख्य तपाईँका एजेन्डा के छन्?
मेरो एजेन्डा शिक्षाको क्षेत्रमा एकदमै सबैभन्दा बढी अपरिहार्य छ, किनकि हामीसँग आउटडेटेड कानुनहरू छन्। ती कानुनहरूमा समय सान्दर्भिक र भविष्यदर्शी भएर कानुनहरू परिवर्तन गर्नुपर्नेछ शिक्षाको क्षेत्रमा। स्वास्थ्यको क्षेत्रमा जहाँ हामी एकदमै सामान्य स्वास्थ्यको सेवा लिनबाट पनि वञ्चित भइरहेको छौँ वा वञ्चित हुन पुगिरहेको छौँ, यसलाई सुधार गर्नुपर्नेछ। त्यसै गरी प्रविधिको क्षेत्रमा हाम्रा काम क्रियाकलाप गतिविधिहरू डिजिटलाइजेसन, हाम्रा आइडी कार्डहरू डिजिटलाइजेसन, तर गोप्यताको संरक्षण, गोप्यताको चाहिँ सुनिश्चितता सहितको डिजिटलाइजेसनमा जानु छ। प्रविधिलाई हामीले उच्च स्तरीय स्थितिमा पुर्याउनु छ। त्यसो भनिरहँदा पर्यटनलाई छोड्नै मिल्दैन। पर्यटनलाई हामीले एउटा सकेसम्म न्यून लगानीमा ठुलो उद्योगको रूपमा स्थापित गर्नु छ।
कृषि प्रधान देश भनिरहँदा हाम्रा बाजा भएका खेतीहरूलाई करार खेती गरेर ती बाजा खेतहरूलाई चाहिँ प्रयोगमा ल्याउन सक्ने वातावरण निर्माण गर्नु छ, नीति निर्माण गर्नु छ। त्यसमा राज्यले गार्जेनसिप लिइदिनु पर्ने गरी नीति बनाउनु छ। त्यसै गरी पर्यावरणको क्षेत्रमा यो पृथ्वी समग्र सबै चराचर प्राणी, वन्यजन्तु, जीवजन्तु अथवा चराचुरुङ्गी, नदी नाला पहाड हिमाल सबैको हो यो पृथ्वी, साझा पृथ्वी हो। यो हामी मानवको मात्रै होइन। त्यसैले मानवमुखी हामीले यो देशलाई जुन बनाइरहेको छौँ त्यो देशबाट चाहिँ यो हामी सबै प्राणीको चाहिँ साझा हो है भन्ने त्यो स्थितिमा पनि पुर्याउनु छ। अनि त्योभन्दा बाहिर गएर हेर्दाखेरि हाम्रा रोजगारीका अवस्था, वैदेशिक रोजगारमा जानुभएकाहरूलाई उहाँहरूले लिनुभएको सिप, उहाँहरूसँग भएको क्षमतालाई यो देशमा एउटा मानव पुँजीको रूपमा स्थापित गर्नु छ। 18 देखि 40 वर्षका युवाहरूलाई, ती युवाहरूलाई एउटा युवा समिति एक किसिमको चाहिँ उहाँहरूकै नेतृत्व रहने गरी स्थापित गरेर त्यो कानुन, त्यो विशेष कानुन, विशेष प्रकृतिको कानुन जसले उहाँहरूलाई छुन सकोस्, उहाँहरूको मर्म र भावनालाई बुझ्न सकोस्, त्यो क्षेत्रको कानुनमा काम गर्नु छ। आम सञ्चार जगतलाई अझै व्यवस्थित गर्नु छ। त्यसै गरी यो कला क्षेत्र, साहित्य क्षेत्र र यी क्षेत्र, सञ्चार र कला साहित्य क्षेत्रमा काम गरिरहनु भएको व्यक्तिहरूको भविष्य सुनिश्चित गर्नु गराउनु छ। उहाँहरूलाई भोलि योगदानमा आधारित विभिन्न सेवा सुविधाको चाहिँ सुनिश्चितता गराउनु छ। त्यो प्रकृतिको कानुन बनाउनु छ। त्यसै गरी खेलकुदका विषयवस्तुहरू, के त्यो खेलकुदमा लागेर आफ्नो जीवन यापन गर्न चाहन्छु भन्नेलाई त्यो प्राविधिक शिक्षाको औचित्यता सहितको सुनिश्चितता गर्ने प्रकृतिको कानुन निर्माण गर्नु छ। हाम्रा सिटिभिटी वा चाहिँ प्राविधिक शिक्षा जुन हामीले एकदमै यो मानसिकता हाम्रो कस्तो बनाइदियो भनेदेखि ती शिक्षाहरूले हामीलाई म उत्पादनसँग लगेर मेरो शिक्षालाई जोड्छु भन्ने भन्दा पनि म अलिकति चाकरी, अलिकति दास मानसिकता सहितको चाहिँ त्यो प्राविधिक शिक्षा हाम्रो मानसिकता छ, त्यसबाट परिवर्तन गराएर म उद्यमी बन्न सक्छु र मेरो शिक्षाले मलाई एउटा उद्यमशीलता र उत्पादनसँग लगेर जोड्छ, त्यहाँ लगेर जोड्नु छ। यी सबै साना साना कुराहरू छन्। प्रत्येक तह र तब्का, प्रत्येक क्षेत्रलाई छुने गरी कानुन बनाउनु छ। रेमिटान्सलाई चाहिँ यो देशमा लगानीमा परिवर्तन गराउनु छ, आयातलाई घटाउनु छ, निर्यातलाई बढावा दिनु छ, कच्चा पदार्थलाई सकेसम्म शून्य वा कच्चा पदार्थ उत्पादन गर्न सक्ने उद्यमीहरूको लागि मसिनको लागि सकेसम्म न्यून दरमा चाहिँ करको विषय त अझै महत्त्वपूर्ण छ र त्यहाँ पनि कर छुट दिनुपर्ने कुराहरूलाई जोड दिनु छ। करको विषयमा दोहोरो तेह्रो जुन तिरिरहेका छौँ हामीले कर अहिलेको समयमा, त्यो करलाई व्यवस्थित गर्नु छ। हाम्रो इन्कम ट्याक्स एक्ट हेर्नुहोस्, त्यो कानुनको माथिल्लो दफाले एउटा कुरा बोल्छ, तल आउँदै गर्दा त्यो दफाले फेरि माथिल्लो कुरालाई काटिसक्छ। एउटा दफाले त्यहाँ पुगेर कुरा टुङ्गिँदैन, त्यहाँबाट अर्को ठाउँमा। सार्वजनिक खरिद ऐन हेर्नुहोस्, सार्वजनिक खरिद ऐनलाई अझै व्यवस्थित बनाउनु छ, औद्योगिक कानुनलाई व्यवस्थित बनाउनु छ। साना मसिना कुरादेखि ठुला कुरासँग सबै, अनि कूटनीति र भूराजनीतिको कुरालाई पनि अझै व्यवस्थित गराएर हाम्रो देश तिम्रो देशभन्दा कमजोर छैन भन्ने हिसाबले सार्वभौमिकता जोगाउने गरी कानुन बनाउनु छ, नीति स्थापित गर्नु छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई जोगाउनु छ। त्यो प्रकृतिबाट हामी अब लाग्नु छ। त्यसको लागि म नेतृत्व लिन सक्छु। नेतृत्व भनेको कुनै पदमा मन्त्री वा प्रधानमन्त्री भएर होइन।
जस्तै तपाईँ जेनजी आन्दोलन पछाडि चाहिँ म चाहिँ आउनुपर्छ भन्ने भावना जाग्यो भन्नुभयो होइन।
यस,
जेनजी आन्दोलनका ती घाइते अनि 76 जना ती शहीदहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
मैले अघि भनेका कानुनहरू अथवा नीतिहरूमा परिवर्तन हुँदै जाँदाखेरि त्यसको लाभ, त्यो चाहे जेनजी आन्दोलनको शहीदहरूको परिवारको कुरा होस् वा घाइते व्यक्तिहरूको कुरा होस्, त्यो सबैले समग्र रूपमा एकीकृत रूपमा त्यो लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यो प्रकृतिबाट, त्यो दृष्टिबाट, त्यो दूरदृष्टिबाट कानुन र नीति तयार गर्नु जरुरी छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ आफ्ना मतदाताहरूलाई?
अहिलेको समयमा तपाईँ हामी एउटा ठुलो चुनौती आइपरेको छ, चुनावको चुनौती छ। यो चुनौती अब खेर नफाल्ने गरी यसले देशको भविष्यलाई दूरदृष्टिमा असल मार्गमा, कुशल मार्गमा लाने गरी त्यसको सामना गर्नुहोला। र मतदान गर्दाखेरि गरिरहँदा तपाईँ हामीले चिनेको जानेको वा फलानो पार्टीको वा फलानो वा तिलानो भन्ने भन्दा पनि योग्यता हेर्नुहोस्। योग्यता हेरेर जुनसुकै व्यक्तिलाई मतदान गरे पनि केही बिग्रिँदैन र उसले कानुन बनाउन सक्छ कि सक्दैन, उसले नीति निर्माण गर्न सक्छ कि सक्दैन, उसको सुझबुझ, उसको चेतनाको स्तर, उसको विगत पनि हेर्नुहोला। विगतको छविहरू हेर्न नबिर्सिनुहोला। कोही व्यक्ति, कोही उम्मेदवार विगतमा कुनै कानुनी विषयमा चाहिँ जोडिएको छ कि, उसले हिजोका दिनमा कुनै त्यस्ता कानुन विरुद्धका कुनै कार्य र गतिविधि गरेको छ कि, वा कोही व्यक्ति, कोही उम्मेदवार स्थानान्तरण गर्दै गर्दै एउटा ठाउँमा अडिग रहन नसक्ने चाहिँ मानसिकताको छ कि, त्यस्ता व्यक्तिहरूलाई तपाईँले छानेर, चिनेर, बुझेर मतदान गर्नुहोला। र तपाईँ हामी सबैको साझा सङ्कल्पमा यो देश बनाउने विषय आएको छ। र त्यति भनिरहँदाखेरि म मेरो मतदातालाई समेत भोट मागिरहनु पर्दाखेरि क्याप चुनाव चिन्हमा मतदान गर्नुहोलासम्म भन्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ र जितको शुभकामना पनि छ।
धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।